समृद्ध नेपालका लागि पर्यटकको सम्भावना र चुनौतीहरू। सर्वप्रथम त हामीले पर्यटक भन्नाले के बुझ्छौँ त? हामीहरूलाई थाहा छ, कुनै पनि एउटा निश्चित भूभागमा बस्ने व्यक्ति कुनै पनि आफ्नो देशभित्र होस् या देश बाहिर होस्, कुनै निश्चित भूभागमा अवलोकन गर्न कुनै शैक्षिक कारणले होस् या कुनै एउटा मनोरञ्जन लिनका लागि होस्, ऊ त्यो स्थानमा गएर घुमफिर गर्छ भने उसलाई पर्यटक भन्न सकिन्छ। अनि पर्यटकहरू प्राय जस्तो मनोरञ्जन लिनका लागि गइरहेका हुन्छन् र हाम्रो देशमा यो चाहिँ एकदमै हुन्छ नि, अब राम्रो पक्ष हो। हाम्रो देशमा धेरै अरू देशको जस्तो एउटै कुनै देशमा हुन्छ एउटा के अरे एउटा सिङ्गो फाँट मात्र रहेको हुन्छ, कसैमा पहाडै पहाडले बनेको देश छ भने हाम्रो देशमा यो भूभागमा पनि कति किसिमको विविधता पाउन सक्छौँ त। हेर्नुहोस्, हिमाल पहाड र तराई गरेर हामीले तीन किसिमको विविधता पाउन सक्छौँ र यी तीन किसिमको भूभागमा आफ्नै किसिमको वातावरण छ, वन्यजन्तु छन्, बोट बिरुवा छन्, मानिसहरूको रहन सहन र संस्कृति रहेको छ, जसले गर्दा विभिन्न किसिमका विभिन्न क्षेत्रका विभिन्न देशहरूका पर्यटकहरूको मन एकदमै लोभाइरहेको छ। अनि हामी नेपालीलाई पनि भनौँ, हाम्रो क्षेत्रमा नभएको ठाउँ हो, जस्तै हामी लुम्बिनी जान रुचाउँछौँ किनकि उहाँको त्यस्तै किसिमको वातावरण हामीलाई मन परिरहेको छ। यसै गरेर विभिन्न किसिमको विभिन्न ठाउँका मानिसहरूलाई हाम्रो प्राकृतिक छदाहरूले उनीहरूको मन चिया चिया पारेर तिनीहरूको मनलाई लोभ्याइरहेको छ र तिनीहरू हाम्रो देशलाई भ्रमण गर्न एकदमै उत्साहित हुन्छन्, उनीहरू एकदमै रुचाउँछन्। त यति हुँदाहुँदै पनि विभिन्न किसिमका बाधा अडचनहरू आउँछन्, चुनौतीहरू रहेका छन्। जस्तै उनीहरू नेपाल घुम्न चाहँदा पनि एउटा महँगो भिजा किन्नुपर्ने, उनीहरू महँगो पैसा तिरेर यहाँ आउन अलि सबैलाई पैसाको अभाव नै हुन्छ, त्यसैले अलि हिचकिचाउने गर्छन्। जस्तै यहाँ हाम्रो नेपालमा अब सेक्युरिटी राम्रो छैन, विदेशबाट त आयो तर यहाँ आउँदा राम्रो सेक्युरिटी छैन, उसलाई बस्नको लागि एउटा राम्रो होटेल छैन, ऊ कहाँ बसोस्, अनि उसलाई गाइड गर्नको लागि सक्षम एउटा गाइड पनि छैन। उनीहरूले आफ्नो नेपाललाई घुम्न त रुचाउँछन्, यहाँको विविधता पनि छ, अनि हाम्रो संस्कृतिहरूलाई हेर्न पनि एकदम रुचाइरहेका हुन्छन्, हाम्रो विविधताहरू हाम्रो संस्कारहरू उनीहरू पनि सिक्न चाहन्छन्। तर के गर्नु, हाम्रो नेपाल यस्तै छ, सायद बहुदलीय शासनले गर्दा पनि हुनसक्छ, विभिन्न ठाउँमा विकास हुन सकेको छैन। जस्तै गोसाइकुण्ड भयो, गोसाइकुण्ड, यहाँ खप्तड भयो, यस्तै गरी विभिन्न क्षेत्रहरू रहेका छन्। रारा ताल भयो, त्यस्तै तिलिचो ताल भयो, यस्तो ठाउँहरूको हामीले प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। आज हामीलाई त्यही पनि नेपाली हुनमा गर्व लाग्छ, यति राम्रो प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, कुनै कुरामा पनि ठगिरहेको छैन। नेपालीहरू एकदमै गर्व गर्न सक्छौँ हामी नेपाली भयौँ भनेर। नेपाल हाम्रो देश देख्दाखेरि हाम्रो 74-75को तथ्याङ्क अनुसार हाम्रो 67 करोड 9 लाख चाहिँ यो के अरे विदेशी मुद्रा 67 करोड 9 लाख बराबरको विदेशी मुद्रा हाम्रो नेपालमा आर्जन भएको छ। खुसी लाग्छ यति हुँदा, तर पनि अझै पनि हामीले पर्यटकीय क्षेत्रमा विकास गर्दै गयौँ भने, राम्रो गर्दै गयौँ भने हाम्रो देशले पक्कै पनि मुहार फेर्नेछ। पर्यटक अब सरकारले मानिरहेको छ, पर्यटक के अरे पर्यटक विकासलाई पनि गर्दा पर्यटक उद्योगलाई पनि हाम्रो देशले चाहिँ एउटा मुख्य पिल्लरको रूपमा मानेको छ भने यसतर्फ पनि सरकारले होस् अनि हामी आफैले सबैले आफ्नो क्षेत्रबाट ध्यान आकर्षण गर्न र हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग र प्रचार प्रसार गर्न एकदमै जरुरी छ भन्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यस गरिमामय मञ्चबाट बिदा हुन चाहन्छु। हस्त।